नमस्कार, म लक्ष्मीप्रसाद मिश्र, लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका वडा नम्बर 6 ठाडी चौर स्थित एउटा ऐतिहासिक पुरानो 300 वर्षभन्दा बढी पुरानो लक्ष्मीनारायणको मन्दिरमा म आइरहेको छु भक्तजनको तर्फबाट भनौँ। अब यहाँ हाम्रो यस मन्दिरका पुजारी बाल याेगी हुनुहुन्छ दिनेश्वर अधिकारीजी हुनुहुन्छ, देख्दै हुनुहुन्छ यहाँले। दिनेश्वर गुरु, यहाँलाई यो कार्यक्रममा स्वागत छ र यस मन्दिरको बारेमा केही सोध्न गइरहेको छु, यहाँलाई स्वागत छ गुरु।
हस्, नमस्कार हजुर सबै भक्तजनहरूलाई, सबै भगवानको भक्तहरूलाई सबैलाई नमस्कार छ हजुर।
धन्यवाद गुरु। अनि यो मन्दिर मैले सुनिरहेको छु लगभग लगभग 200-300 वर्ष पुरानो भन्ने पनि सुनेको छु। हजुरलाई एउटा पूर्व अग्रज बुबा आमाहरूले भनाइअनुसार तपाईँलाई यो मन्दिर कति वर्ष पुरानो भयो होला भन्ने ठान्नुहुन्छ तपाईँले?
हजुर, मैले अब यो 200-300 वर्ष पुरानो हो भन्ने चाहिँ भन्छु, किन भन्दा पुरानो पुरानो इट्टाहरू छन्, पुरानो इट्टाले मन्दिर बनेको, अनि त्यसपछि बरपिपल आफै उम्रिएर आएर आफै भगवान्ले ढोका राख्नु भएको छ। हजुरहरूले प्रत्यक्ष देख्न पाउनुहुन्छ। यस्तो भएको भएर म धेरै पुरानो मन्दिर हो लक्ष्मीनारायणको। यहाँ नागहरू छन्, मुसाहरू छन्, उनीहरू खेलेर अक्षता खान आउँछन्, ध्यान गर्दा ध्यान लाग्छ। एकदम शक्तिशाली पीठ हो कि हो भन्ने चाहिँ मलाई लाग्छ। हजुर भक्तहरूले आएको बेला नाग देखेँ भन्नुहुन्छ, ए यहाँ त एकदम शक्ति रहेछ भन्नुहुन्छ साधना गर्ने मान्छेहरूले। यस्तो छ हजुर, हजुरहरूले आएर पनि विचार गर्न सक्नुहुन्छ।
धन्यवाद। हुन्छ, ध्यानको बारेमा शक्तिको बारेमा फेरि पछि आउनेछु गुरु। सबभन्दा पहिला यहाँ मैले इँटाको गारो पनि देखेको छु पुरानो, र इँटाको गारोलाई बर पिपलकोले कभर गरेको, कभरिङ भइसकेको अवस्था छ। यो मन्दिर कसरी बनेको होला गुरु? यो पहिला इँटाबाट मात्रै बनेर पछि बर पिपलले ढाकेको कि कसो हो गुरु यो?
हजुर, यो पहिला इट्टाले चाहिँ माटो मुछेर अब पुरानो तरिकाको इट्टा बनाएर अनि चाहिँ मन्दिर बनाएर, अनि मन्दिर बनिसकेपछि यो यसको यसो हेर्दाखेरि अनि पछि बर र पिपल आफै उम्रिएर आफै ढोका बसेर हजुरको इट्टाहरूमा अनेक थरीका टुनालहरू पनि छन्। अब त्यो टुनालहरूलाई मान्छेको अनुहार देखेको टुनाललाई त्यो जराले नछेकिकन राखिदिनु भएको छ। हजुरहरूले आएर हेर्नु भने दर्शन पाउन सक्नुहुन्छ।
आहा।
यो भगवानको अचम्म लीला छ, मैले पनि पूर्ण भन्न पनि सक्दिनँ। अब भगवानको शक्ति के हो मलाई पनि एकदम पूर्ण ज्ञान हुने कुरो भएन। अब हजुरहरूले आएर आफैले लिन सक्नुहुन्छ।
अनि गुरु, यहाँ धेरै मान्छेहरू ध्यान गर्न आउनुहुन्छ, ध्यान लाग्छ भन्ने पनि सुनेको छु। कतिले ध्यान गर्दाखेरिमा विभिन्न भगवानका प्रत्यक्ष दर्शन पाउनु भएको पनि भन्ने सुनेको छु। अब हजुरले ध्यान गर्दा के कतिसम्म भन्न मिल्छ हामीलाई, भन्न मिल्छ भने भन्न मिल्ने कुराहरू ध्यान गर्दा के देख्नुभयो? यस मन्दिरमा भगवत लक्ष्मीनारायण मन्दिरमा के कस्तो शक्ति छ भन्न मिल्ने सम्मको कुराहरू भन्न मिल्छ भने भनिदिनु गुरु।
यस्तो हजुर, अब भगवानको मन्दिरमा अब शक्ति छ, शक्ति छैन भन्न मिल्दैन। अब हजुरहरूले अब बर र पिपल आफै उम्रेर भगवानको प्रवेशद्वारमा जानेमा बर पिपल आफै उम्रेर ढोका बसेर आफै जान सकिन्छ। अब यहाँ धेरै शक्ति छ। अब यी शक्तिहरूलाई अब आफूले आफआफ्नो धेरै तरिकाबाट शक्ति लिने छ। आफूले कस्तो तरिकाले लिनुहुन्छ हजुरहरूले आफैले आएर लिएर हजुरहरूले नै अरू भक्तहरूलाई भनिदिनु भने सबैभन्दा राम्रो। मैले भन्दा पनि हजुरहरूले नै भनिदिनु भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। पिपलहरू छन्, जराहरू छन्, इट्टाहरू छन्, यसरी भइरहेको छ। यो सब जराले चाहिँ इट्टालाई चाहिँ क्याप्चर गरेर बाँधेर राख्नु भएको छ। यहाँ विभिन्न टुनालहरू छन्। यी अब हजुरहरूले देख्न सक्नुहुन्छ, यी लागेका छन् है।
पछाडिपट्टि आउँदैछौँ, बताइदिनु गुरु।
हजुर, यी टुनालहरू जुन चाहिँ पहिला इट्टा बनाउने बेलामा कारीगरहरूले चाहिँ इट्टा चाहिँ यसरी टुनालहरू राखेर विभिन्न थरीका मूर्तिहरू राखेर टुनालहरू बनाइदिनु भएको छ। यी अनेक थरीको छन्, हजुरहरूले देख्न सक्नुहुन्छ। यी विभिन्न छन्, टुनालहरू बनेका छन्। यी भगवानको एउटा टुनलमा यो जराहरू आएर पनि हाम्रो जुन चाहिँ देख्नुपर्ने अनुहार हो है।
आहा, कस्तो मसँग त्यो अनुहारलाई छोपिन्छ भनेर देखाइदिएका छन् है।
अब चाहिँ उहाँले चाहिँ देखाइदिनु भएको छ, भक्तहरूले हेरौँ कि अब बर्र जरा आएको भएर हाम्रो जुन चाहिँ यो टुनालको चाहिँ जुन टाउको हो त्यो टाउकोलाई चाहिँ सर्लक्क देखाइदिएर राखिदिनु भएको छ, जराले छोप्नु भएको।
त्यहाँ बताइदिनुहोस्,
शिव मन्दिर हुनुहुन्छ, शिव पञ्चान हुनुहुन्छ है। अब यहाँ तुलसी मठ हुनुहुन्छ, यहाँ नन्दी हुनुहुन्छ, अब यतापट्टि हुनुहुन्छ। यस्तो छ भगवानको लीला है। अब हुनुहुन्छ कि हाम्रो भजन कीर्तन बुढापाकाहरूले भजन कीर्तन गरेर स्थापना गर्नुभएको हनुमानको मूर्ति हुनुहुन्छ। उहाँ राधाकृष्ण मन्दिर हुनुहुन्छ, उतापट्टि कृष्ण मन्दिर हुनुहुन्छ। अब राधाकृष्णको चाहिँ उद्घाटन भएको छैन, अब 16 गते उद्घाटन गर्ने भन्नुभएको छ।
कुन महिनाको 16 गते?
अब यही साउन महिनाको 16 गते उद्घाटन हुँदैछ। अब त्यसो भएर मूर्ति चाहिँ छोपेर राखिएको छ, मूर्ति अब पछि खुलिन्छ।
त्यसो भएर छोपेर राखिएको छ होइन।
अब कृष्ण अष्टमीमा हिन्दू महासङ्घले एउटा कृष्ण अष्टमीलाई चाहिँ मनाएर चाहिँ भव्य तरिकाले मनाउने पनि भन्नुभएको छ। हजुर, यहाँ गणेश भगवान हुनुहुन्छ। पहिले सुरुमै बाटोभन्दा माथि गणेश मन्दिर हुनुहुन्छ है। त्यहाँदेखि लक्ष्मीनारायण मन्दिर, कालीनाग सेती, यी कालीनाग सेती नाग हुनुहुन्छ। यहाँ नाग हिँडिरहनुहुन्छ, यो एरियामा नाग हिँडिरहनुहुन्छ। यो अचम्ममय छ, साक्षात् देख्नु पनि पाइन्छ।
यहाँ कति किसिमका नागहरू यहाँ यो जङ्गलमा हामीले दर्शन पाउँछौँ गुरु, यो ठाउँमा?
यस्तो नाग हुनुहुन्छ। अब तपाईँको रूप फेरि फेरि आउनुहुन्छ, अब कुन रूपमा आउनुहुन्छ, अब कहिले काली नागमा देखिन्छ, कहिले अब तपाईँको एउटैमा धेरै धेरै रङहरू पनि देखिन्छ, सप्तरङ्गी पनि देखिन्छ।
हजुर, कुन कुन रूपमा देख्नुहुन्छ? काली नाग, सेती नाग, सुन नाग?
त्यसो भएर धेरै रङहरू भएको कारणले यही रूपमा भनेर चाहिँ भन्न सकिँदैन।